तर साँच्चीकै मेरो मन अहिले पनि रोइराखेको छ, शान्त छैन। किन होला? मलाई बोझले थिचे जस्तो लागिरहेको छ। कोही छैन मलाई उद्धार गर्ने, कोही छैन मलाई साथ दिने।
भाइ,
हजुर दाजु।
मैले हजुरलाई अघिदेखि राम्रोसँग हेरिराखेको छु।
हजुर।
एकदमै निराश हुनुहुन्छ, एकदमै चिन्तामा भए जस्तो लाग्यो।
हजुर।
तपाईँलाई के समस्या छ र?
साँच्चीकै दाजु, म एकदम दुखी छु, एकदम मन शान्त छैन, कुनै बोझले थिचे जस्तो लागिरहेको छ। सबै थोक हुँदा पनि मलाई साँच्चीकै केही छ भने मलाई बताउनुहोस्। म
हेर्नुहोस्, यो संसारमा तपाईँसँग भएका सम्पूर्ण कुराहरू जे जति छन् त्यसले चाहिँ तपाईँलाई कहिले पनि शान्ति दिन सक्दैन।
साँच्ची।
तपाईँ अहिले यति छटपटाइरहनु भएको छ, तपाईँसँग भएको धन सम्पत्ति, तपाईँसँग भएको सारा कुराहरूको कारणले नै तपाईँ अशान्तिमा हुनुहुन्छ जस्तो मैले महसुस गरिराखेको छु। तपाईँ त्यही कुरालाई लिएर तपाईँ दोहोऱ्याउँदै हुनुहुन्छ, तपाईँ एकदमै अशान्तिमा हुनुहुन्छ। अनि अहिले तपाईँ शान्ति कसले दिन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। के साँच्चै नै तपाईँलाई एकदमै अशान्ति भएकै हो?
एकदम दाजु, मलाई एकदम अशान्त भइरहेको छु। मलाई कुनै बाटो देखाइदिनुहोस्, कोही बाटो देखाउने कोही छैन।
हेर्नुहोस्, यो संसारमा बाटो देखाउने एउटा ईश्वर मात्रै हुनुहुन्छ। यदि तपाईँले उहाँलाई चाहिँ तपाईँ विश्वास गर्नुभयो भने, उहाँलाई तपाईँले ग्रहण गर्नुभयो भने तपाईँको सम्पूर्ण अशान्तिको कुराहरू चाहिँ, तपाईँको सबै बोझहरूलाई चाहिँ उहाँले ल्याउनुहुनेछ, उहाँले बोक्नुहुनेछ। के तपाईँ तयार हुनुहुन्छ?
भन्नुहोस् न, के चिज, के कुरा हो दाजु, के?
उहाँ चाहिँ येशू हुनुहुन्छ। आज सारा संसारका मानिसहरूलाई उहाँले बोलाउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, हे सबै बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि यो चाहिँ येशू भन्ने जसले चाहिँ तपाईँलाई आज पनि बोलाउँदै हुनुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ?
साँच्चीकै विश्वास गर्न, तपाईँको कुरा सुनेर त मलाई विश्वास गर्न लाग्यो, तर हामीहरू हिन्दू परिवारबाट जन्मिएका मान्छेहरू छौँ, त्यसैले अलिकति अप्ठ्यारो त लागिरहेको छ। तर पनि तपाईँ आफ्नो कुरा सुनाउनुहोस्, म सुनेर म ग्रहण गर्नेछु र विश्वास गर्नेछु तपाईँको।
यो चाहिँ तपाईँको विश्वास हो, तपाईँको विचार हो, तपाईँले गर्नुभएको विश्वासको, तपाईँले जुन कुरा मलाई गर्दै हुनुहुन्छ, यो चाहिँ कुनै हिन्दू, क्रिस्चियन, मुस्लिम, यो केही कुरा पनि होइन। जे तपाईँले विश्वास गर्नुभयो भने उहाँ चाहिँ तपाईँको ईश्वर बन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
यदि तपाईँ विश्वास गर्नुहुन्छ भने आजै तपाईँले चाहिँ उहाँलाई आफ्नो जीवन दिनुहोस्, जसको कारणले चाहिँ तपाईँ शान्ति र आनन्द तपाईँले प्राप्त गर्नुहुनेछ।
ल ठिक दाजु, मलाई सुनाउनुहोस्, म सुन्न चाहन्छु, म बुझ्न चाहन्छु,
हुन्छ, तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ?
म विश्वास गर्छु, विश्वास
यदि विश्वास गर्नुभयो भने तपाईँको सारा बोझहरू चाहिँ येशूले बोक्नुहुनेछ। येशूले चाहिँ तपाईँको सबै पाप र अधर्मलाई उहाँले बोक्नु भएको छ। यसकारण उहाँले भन्नुहुन्छ कि म तिमीहरूको निम्ति पापहरू चाहिँ मैले बोकेको छु भनेर उहाँले भन्नुभएको छ। अब विश्वास गर्नुहोस्, प्रभुले तपाईँको सबै पाप र तपाईँको अशान्तिको कुराहरूलाई उहाँले बोकिसक्नुभयो।
विश्वास गर्दछु म दाजु।
हुन्छ भाइ, छैन उता।